प्रधानमन्त्री बालेन्द्र शाहले विभिन्न कालखण्डमा भएका आन्दोलनका सबै प्रतिवेदनहरू सरकारले एकमुष्ट रूपमा अध्ययन गर्ने बताउनु भएको छ। आज प्रतिनिधि सभा बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिने क्रममा उहाँले मानवाधिकार आयोगको प्रतिवेदन मात्रै नभएर भदौ 23 र 24 लगायत विभिन्न कालखण्डमा भएका आन्दोलन, र्याली लगायतका धेरै प्रतिवेदनहरू भएको प्रति स्मरण गराउनुभयो। उहाँले आजसम्म नेपाल सरकारलाई बुझाइएका जति पनि प्रतिवेदनहरू छन् ती सबै प्रतिवेदनलाई एकमुष्ट रूपमा नेपाल सरकारले अध्ययन गर्ने र गर्नुपर्ने काम कारबाही त्यही हिसाबले अघि बढाउने स्पष्ट पार्नुभयो।
मानव अधिकार आयोगको प्रतिवेदन मात्रै नभएर 23-24 गतेको मात्रै नभएर विभिन्न कालखण्डमा धेरै आन्दोलनहरू भएका छन्, धेरै दमनहरू पनि भएका छन्। विभिन्न कालखण्डमा भएका आन्दोलनहरू, र्यालीहरूमा भएका कुराहरूको प्रतिवेदनहरू धेरै छन्। एउटा मात्रै प्रतिवेदन छैन मानव अधिकार आयोगको र विभिन्न आयोगहरू पनि गठन भएका छन् विभिन्न कालखण्डमा। आजसम्म नेपाल सरकारलाई बुझाइएको जति पनि आयोगका प्रतिवेदनहरू छन् ती सबै प्रतिवेदनहरूलाई एकमुष्ट रूपमा नेपाल सरकारले अध्ययन गर्छ र गर्नुपर्ने काम कारबाही त्यही हिसाबले गर्छ।
यस्तै प्रधानमन्त्री शाहले लिपुलेक र लिम्पियाधुरा लगायत नेपाल भारत सीमा विवादबारे भारत र चीनका साथै इङ्ल्यान्डसँग पनि कुरा गरेको जानकारी दिनुभयो। यसबारे नेपाल सरकारले भारतलाई डिप्लोमेटिक नोट पठाएको र भारतबाट त्यसको जवाफ पनि आइसकेको प्रधानमन्त्री शाहको भनाइ थियो। यसमा दुवै सरकारले आफ्नो इतिहासविद राखेर भूमि सम्बन्धी जानकारी भएका व्यक्तिहरू राखेर टेबल टक मार्फत समाधान गर्ने कुरा भएको उल्लेख गर्नुभयो। उहाँले ब्रिटिस इन्डिया छाड्दै गर्दाको समस्या अहिलेसम्म भइरहेको हुँदा यसमा इङ्ल्यान्डले पनि सरोकार राख्नुपर्छ भन्ने आफूहरूको मान्यता रहेको बताउनुभयो। प्रधानमन्त्री शाहले नेपालले पनि भारतको भूमि अतिक्रमण गरेको पाइएको उल्लेख गर्दै यसबारेमा आफूले पनि प्रधानमन्त्री बनेपछि मात्रै जानकारी पाएको बताउनुभयो।
डिप्लोमेटिक नोट भारत सरकारलाई पठाइसकेको छ र त्यसको जवाब पनि आएको छ। त्यो जवाबमा चाहिँ दुईटै सरकारले आफ्नो इतिहासविदहरू राखेर, आफ्नो सर्वेयरहरू राखेर, आफ्नो भूमि सम्बन्धी जानकारी भएका व्यक्तिहरू राखेर टेबल टक मार्फत यो कुरालाई समाधान गर्ने कुरा भएको छ र यस सम्बन्धी हामीले भारत र चाइनालाई मात्रै नभएर इङ्ल्यान्ड सरकारसँग पनि कुरा गरेका छौँ। उहाँहरूले ब्रिटिस इन्डिया छोड्दै गर्दाखेरिको समस्या अहिलेसम्म हाम्रोमा भइरहेको हुँदाखेरि यसमा चाहिँ इङ्ल्यान्डले पनि सरोकार राख्नुपर्छ भन्ने हाम्रो मान्यता हो। यो सबै कुराहरू टेबल टक डिप्लोमेटिक हिसाबले भएर समाधान हुने जानकारी गराउन चाहन्छु।
प्रधानमन्त्री शाहले काठमाडौँ उपत्यकाका सुकुम्बासीको समस्या यसै आर्थिक वर्षभित्र समाधान र उचित व्यवस्थापन गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले 35 वर्षमा नभएको काम 35 मिनेटमै नखोज्न आग्रह गर्दै केही समय लाग्ने बताउनुभयो। काठमाडौँ उपत्यकाका सुकुम्बासीलाई विगतका धेरै वर्षमा घर डुबानमा पर्ने र स्वास्थ्य सङ्कट निम्तिएकाले तत्काल हटाउनु परेको उहाँको स्पष्ट छ।
काठमाडौँ उपत्यकामा रहेका खोला किनारमा जुन एकदमै जोखिमपूर्ण अवस्थामा बस्नु भएको थियो उहाँहरूलाई चाहिँ अर्को ठाउँ सार्ने काम गरेको हो। हामीले उहाँहरूलाई त्यो हेर्दाखेरि, तपाईँहरूले हेर्दाखेरि त्यो खेदाको जस्तो देखे पनि यो 4 वर्ष अगाडिदेखि नै म स्थानीय सरकारमा हुँदा नै सङ्घ सरकारलाई भनेको कुरा चाहिँ के थियो भन्दाखेरि उहाँहरूलाई त्यहाँबाट स्थानान्तरण गरेर होल्डिङ सेन्टरमा राखेर जो सहीमा सुकुम्बासी हुनुहुन्छ, जसको चाहिँ देशभरि कतै पनि एक धुर जग्गा पनि छैन, एक आना जग्गा पनि छैन, उहाँहरूलाई चाहिँ त्यो जग्गाको व्यवस्थापन नेपाल सरकारले गर्नुपर्छ। त्यो हाम्रो सरकारको र हाम्रो पार्टीको मान्यता हो, त्यो उहाँहरूले पाउनै पर्छ।
यसैगरी प्रधानमन्त्री शाहले विदेशमा रहेका नेपाली नागरिकहरूलाई आगामी निर्वाचनमा मतदानको अधिकार सुनिश्चित गर्न सरकारले आवश्यक अध्ययन गरे थाल्ने प्रतिबद्धता जनाउनुभयो। यस विषयलाई प्रविधि मैत्री र व्यवस्थित बनाउन प्रधानमन्त्रीले विज्ञान तथा सूचना प्रविधि मन्त्रीलाई आवश्यक व्यवस्थापन र अध्ययनका लागि निर्देशन समेत दिनुभयो। प्रधानमन्त्रीले सरकारले वर्तमान वर्षलाई सुशासनको वर्षका रूपमा अगाडि बढाएको स्पष्ट पार्नुभयो। प्रधानमन्त्री शाहले समाजवाद र साम्यवादको भाषण गर्न मजा आए पनि व्यवहारमा कार्यान्वयन गर्न कठिन रहेको बताउनुभयो। उहाँले सरकार निर्यातमुखी उत्पादन बढाउन र पैसा बढाउनेतिर केन्द्रित भएको उल्लेख गर्दै गरिब विपन्नको कुरामा साम्यवाद र समाजवाद भाषण दिन मजा हुन्छ तर व्यवहारमा कठिन नै हुने तर्क गर्नुभयो। उहाँले आफू महानगरको मेयर हुँदा विपन्न परिवारकालाई 10% निशुल्क शिक्षाको व्यवस्था गरेको भन्दै वास्तविक समाजवाद त्यही भएको जिकिर गर्नुभयो।